नमस्ते साथीहरू, आज हामी लोकसेवा आयोगले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चौथो तहमा है 2081 3 महिना 21 गते सोधेको म्याथ खण्डको हामी ओल्ड क्वेसन सल्भ गर्न गइरहेका छौँ। हेर्नु त, यहाँ 20 मार्क्सको सोध्छ, चारवटा प्रश्न 5-5 मार्क्सका है सोध्छ। एकदमै इम्पोर्टेन्ट छ, नजिकै इक्जाम आइरहेछ, त्यसैले ओल्ड क्वेसन हेर्नु हामीले एकदमै इम्पोर्टेन्ट छ है। ल सल्भ गरिहालौँ। ए र बीले कुनै काम क्रमशः 30 र 20 दिनमा, 30 र 20 दिनमा गर्न सक्छन्। दुवै मिलेर काम गरेको केही दिनपछि, हेर्नु त, केही दिनपछि बीले काम छोड्यो। यदि बाँकी काम एले 15 दिनमा पुरा गर्यो भने बीले कति दिनसम्म काम गरेर छोडेको थियो पत्ता लगाउनुहोस् भनेको छ है। हामी अब पहिला क्वेसन बुझ्नुपर्छ अनि चाहिँ हामीले सल्भ गर्नुपर्छ है। पहिला के भनेको छ भने ए र बीले कुनै काम क्रमशः 30 र 20 दिनमा गर्न सक्छ भनेको छ। यहाँसम्म सल्भ गरौँ है। यहाँ भनेर लेख्ने, यहाँ एले 30 दिनमा एक काम गर्छ। एले एक दिनमा 1/30 काम गर्छ है। यसरी टक्क लेख्नुपर्छ मिलाएर। अनि बीले 20 दिनमा भनेको छ नि त, 20 दिनमा है, 20 दिनमा एक काम गर्छ है, काम गर्छ। बीले एक दिनमा 1/20 काम गर्छ। यति गरेपछि हेर्नु त गर्छ अनि दुवै मिलेर भनेको छ। हेर्नु त यहीँनिर दुवै मिलेर भनेको छ। दुवै मिलेर काम गरेको केही दिनपछि बीले चाहिँ काम छोड्यो के, त्यसैले अब बीले त काम दुवै गरेपछि पो बीले छोड्या हो नि त। अब चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ तपाईँको हेर्नु त ए र बीले एक दिनमा गरेको काम निकाल्नुपर्छ है, किनकि बीले काम छोड्या छ, त्यसैले ए प्लस बीले एक दिनमा गरेको काम है, एक दिनमा गरेको काम कति त, ए को एक दिनमा गरेको काम 1/30 प्लस 1 बाई बी को चाहिँ 20 है, 20 छ। त्यसैले कति भयो भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर धेरैजना साथीहरू कन्फ्युज हुन्छन्, मैले यहाँनिर अलिकति एक्सप्लेन गरेँ। यो 20 र 30 को जुनमा भाग जान्छ संयुक्त सङ्ख्या चाहिँ हामीले छान्नुपर्ने हुन्छ है। जस्तै 30 को चाहिँ 40, 20 को 40मा भाग जान्छ, तर 30 को त 40मा जान्न नि त, त्यसैले 30 को चाहिँ 60मा भाग जान्छ, 60मा भाग जान्छ, तर 20 को पनि 60मा भाग जान्छ नि त। त्यसैले हामीले चाहिँ 60 छान्यौँ र 30 दुना 60 प्लस यहाँ चाहिँ 20, यहाँ पनि 60 अनि चाहिँ 20 तिया 60 भयो है। अब चाहिँ 2 प्लस 3 5 60। अब चाहिँ यहीँनिर हेर्नु त 5, यहाँ 60मा चाहिँ कसरी जान्छ भने 5 1 कम 5, 5 के अरे यहाँ चाहिँ 5 को चाहिँ एकैचोटि काट्यो, यहाँ चाहिँ 12ले काट्यो है, 12 काट्यो, 12 पन्चे 60 भयो नि त, त्यसैले 1.12 भयो है, 1/12। अब यहाँनिर गरौँ हामी। अब चाहिँ हामीले दुवैले गरेको काम है, दुवैले गरेको काम चाहिँ हाम्रो चाहिँ दुवैले गरेको काम, दुवैले गरेको काम बराबर एक्स अपन 12। यसलाई चाहिँ हामी एकलाई चाहिँ एक्सको मान राख्छौँ किनभने सजिलो हुन्छ। बाँकी काम कति रह्यो त भन्दाखेरि चाहिँ अब बाँकी काम है, दुवैले यहाँ हेर्नु त बीले काम छोड्यो, यदि बाँकी काम एले है, एले चाहिँ 15 दिनमा पुरा गर्यो भने बाँकी काम कति हो त? बाँकी काम भनेको तपाईँको बाँकी काम भनेको एक हो है, एक हो है, एक्स अपन 12। यति काम चाहिँ एक कामबाट यति काम चाहिँ दुईटैले गरेका थिए। अब चाहिँ एले गरेको काम, एले कति दिनमा त, एले बाँकी काम एले 15 दिनमा पुरा गर्यो भनेको छ है। एले बाँकी काम 15 दिनमा पुरा गरेको छ भनेको छ। त्यसैले एले 15 दिनमा गर्ने काम निकाल्नु पर्यो नि त, गर्ने काम। अनि हामीलाई चाहिँ बीले कति दिनसम्म काम गरेर छोडेको थियो त्यो पत्ता लाग्छ है। एले 15 दिनमा गरेको काम, एले 15 दिनमा गरेको काम कसरी निकाल्ने त भन्दाखेरि चाहिँ 15 इन्टु 1 अपन एक दिनमा चाहिँ यति काम हो नि त एले गर्ने, त्यसैले बराबर 15 अपन 30, यहाँनिर 15 एकम 15, 15 दुना 30 है। यसरी चाहिँ बुझ्यो। अब 1 बाई त्यो 2 काम चाहिँ एले गर्ने रहेछ है, गर्ने रहेछ। भनेपछि अब बाँकी कामको चाहिँ ए को गरेको बाँकी कामको है, बाँकी काम चाहिँ कसले गर्यो त, एले चाहिँ यति काम गर्यो। अब चाहिँ बाँकी काम है, बाँकी कामको चाहिँ जुन चाहिँ यहाँ बाँकी काम हामीले राखेका छौँ त्यसलाई चाहिँ अब चाहिँ बीले गरेको रहेछ के। त्यसैले बीले चाहिँ बाँकी कामको है, बाँकी काम अनि यहाँ देखिन म रातो युज गर्छु, बाँकी काम बराबर 1 कति थियो, एक्स अपन 12, 12 बराबर 1 अपन 2 थियो है। किनकि 1 अपन 2 भनेको ए को 15 दिनमा गरेको काम है। उसले छोडेपछि बीले छोडेपछि एले गरेको काम चाहिँ यति हो है, एले गरेको काम यो हो। त्यसैले हामीले यस्तो गर्यौँ। भनेपछि कुनै कन्फ्युज भए कमेन्ट गर्नुहोला, म एक्सप्लेन गर्छु है। जहाँसम्म मलाई लाग्छ कन्फ्युज हुनुहुन्न होला। अब चाहिँ हामीले सल्भ गर्नु पर्यो सिधै, बराबर बराबर एक्स अपन 12, एक्स अपन 12, x is equal to 12 into 1 upon 2। अब चाहिँ यो चाहिँ 12ले चाहिँ यसमा गर्दाखेरि 6 आउँछ है, 6 दुना 12 भयो नि त, 6 एकम 6 भयो। हेर्नु त आन्सर आइहाल्यो। के भन्यो त भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु त एले के भन्यो त, बीले चाहिँ कति दिनसम्म काम गरेर छोडेको थियो भने हो नि त। अब चाहिँ 6 दिन, अतः बीले 6 दिनसम्म काम गरेर छोडेको थियो है। यसरी चाहिँ हामीले यो सल्भ गर्ने है। यो चाहिँ 1 नम्बर प्रश्न, यो एक एक नियमबाट सोधेको थियो है। एक एक नियमबाट चाहिँ तपाईको एक एक नियमबाट चाहिँ सोधेको थियो है, एक एक नियमबाट। यो चाहिँ एक एक नियमबाट जहिले पनि जुनसुकै परीक्षा खरिदार संस्थान हो जहाँ पनि यो एक न एक प्रश्न एक ही नियमबाट सोध्ने गर्छ है साथीहरू। हेर्नु त 2 नम्बर प्रश्न चाहिँ के सोधेको थियो त भन्दाखेरि चाहिँ हेर्नुहोस्, 2 नम्बर प्रश्न चाहिँ एउटा रेडियोको अङ्कित मूल्य है, एउटा रेडियो अङ्कको अङ्कित मूल्य बिक्री मूल्यभन्दा 25% चाहिँ बढी छ क्या, 25% बढी छ र यसको क्रय मूल्य अङ्कित मूल्यभन्दा है, अङ्कित मूल्यभन्दा 30% कम छ भने नाफा प्रतिशत है, नाफा प्रतिशत निकाल्नुहोस् भनेको छ। यो पनि हामी इजी ट्रिकले चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ बुझ्नेछौँ है। पहिला क्वेसन बुझ्नुपर्छ साथीहरू, त्यसपछि चाहिँ हामीले सल्भ गर्न सक्छौँ है। यहाँ भनेर लेख्ने, यहाँ हेर्नु त, यहाँ पहिला चाहिँ हामीले चाहिँ यहाँ चाहिँ नाफा प्रतिशत निकाल्नको लागि पहिला चाहिँ क्रय मूल्य र बिक्री मूल्य थाहा हुनुपर्छ के। जहिले पनि सयमा चाहिँ निर्भर हुन्छ कर सिपी र एसपी है। सिपी सयमा निर्भर हुन्छ भने एसपी पनि सयमा निर्भर हुन्छ है। यसबाट घटबढ चाहिँ पछिको कुरा हो है। एउटा रेडियोको अङ्कित मूल्य बिक्री मूल्यभन्दा 25% बढी छ। अब बिक्री मूल्य कति हो हामीलाई थाहा छैन नि त, त्यसैले मानौ लेख्ने, मानौ बिक्री मूल्य है, बिक्री मूल्य अर्थात् एसपी चाहिँ 100 मानौँ के, 100 मानौँ है, 100मा निर्भर हुन्छ नि त। यसैको चाहिँ 25% चाहिँ बढीमा चाहिँ तपाईँको बढीमा चाहिँ सामान बेचिया हो नि त। भनेपछि अब चाहिँ हामीले अङ्कित मूल्य कति हो त भन्दाखेरि चाहिँ अङ्कित मूल्य जसलाई चाहिँ एमपी भनिन्छ, त्यो चाहिँ यसैको चाहिँ हेर्नु त बिक्री मूल्यभन्दा 25% बढी भन्न खोजेको 125% भने हो नि त। 100%मा चाहिँ निर्भर हुन्छ, 100मा चाहिँ उसले चाहिँ 25 रुपियाँ बढी खायो के। 100 तपाईँको बिक्री मूल्य चाहिँ 100 थियो भनेपछि 25 रुपियाँ उसले बढी जोडेर बेचेको कारण त्यसैले 125 हुन्छ है। अब चाहिँ हामीले चाहिँ र यसको यहाँ हेर्नु त, यसको क्रय मूल्य अङ्कित मूल्यभन्दा 30%ले कम छ भन्नुको अर्थ कम छ अङ्कित मूल्यभन्दा भनेको छ है। अङ्कित मूल्यभन्दा योभन्दा चाहिँ 30%ले कम छ भनेको छ। अब चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ क्रमु सिपी is equal to, हेर्नु त सिपी कसरी निकाल्ने त भन्दाखेरि चाहिँ 125 माइनस के किन गरे त 125 भन्दाखेरि यहाँनिर प्रष्ट भनेको छ, यहाँ यसको क्रय मूल्य अङ्कित मूल्य भनेको छ नि त। अङ्कित भनेको त यो हो भनेपछि अङ्कित मूल्यबाट 30%ले कम छ भने हो नि त। यहाँबाट 30 घटाउन मिल्छ त? मिल्दैन है। कसरी घटाउने त भन्दाखेरि चाहिँ हामीले चाहिँ सजिलो ट्रिकले चाहिँ हामी बुझ्नेछौँ। यहाँ हेर्नु त, हामीले चाहिँ यहाँ म रफ गरेर देखाउँछु है, रफ गरेर देखाउँछौँ। 125 इन्टु 30% अपन 100 यसरी चाहिँ हामीले गर्ने है। हेर्नु त, 0ले 0 काट्नु पर्यो, यो चाहिँ 10ले चाहिँ 12लाई एक पटक गयो है, एक पटक गयो भनेपछि यहाँ चाहिँ 2 बच्यो, 2 बच्यो, 10ले चाहिँ 25मा चाहिँ 2, 10 दुना 20 भयो है, 10 दुना 20 भयो भनेपछि 5 बच्यो, 5 बचेपछि त्यसपछि चाहिँ तपाईँको 5 बच्यो, तर अब चाहिँ 10ले चाहिँ 5मा जाँदैन, त्यसकारण यहाँ 0 थप्नलाई यहाँ पोइन्ट भयो भनेपछि 10 पन्जे 50 है। यो चाहिँ हाम्रो चाहिँ आयो भनेपछि अब यो चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ तपाईँको हेर्नु त, तपाईँको चाहिँ यो के हो त भन्दाखेरि चाहिँ यसको क्रय मूल्य अङ्कित मूल्यमा निर्भर थियो नि त, त्यसैले चाहिँ हामीले चाहिँ यो चाहिँ निकाल्यौँ है, 125को 30% निकाल्यौँ डाइरेक्ट। तर हामीले चाहिँ यहीँनिर 125को 30% निकालेको कारणले यो यहीँनिर चाहिँ योबाट माइनस नगरिकन डाइरेक्ट हामी 12.5% लेख्न सक्छौँ है। यस्तो केसमा यहाँ माइनस गर्न चाहनुहुन्छ भने यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँको एकछिन है, यहाँनिर चाहिँ हामीले चाहिँ 12.5 निकालेपछि यसलाई चाहिँ यहाँ 3सँग मल्टिप्लाई गर्नु पर्यो। 3ले मल्टिप्लाई गर्दाखेरि यहाँ चाहिँ 37.5 आउँछ है। 37.5 आएपछि यसरी चाहिँ यहीँ घटाएर के तपाईँहरूले यहीँ घटाएर जस्तै 125बाट चाहिँ तपाईँले 37.5 घटाएपछि तपाईँको 87.5 आउँछ नि त। हो, यहीँ घटाएर डाइरेक्ट यहाँ राख्ने के, यस यहाँ नगरेर यहाँ चाहिँ अलि ऊ भएर चाहिँ यहाँ रफ लेखेर साइडमा चाहिँ यस्तो ऊ गरेर चाहिँ यहाँ चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ 87.5 राख्ने। यसरी चाहिँ हामीलाई सजिलो हुन्छ है। यहाँ पछि चाहिँ कपीमा चाहिँ उता इक्जाममा के अरे टाइम पनि त मिल्दैन नि त, टाइम भन्नाले यहाँ सिट नमिल्यो भने चाहिँ यसरी रफमा चाहिँ बाहिर गर्ने अनि चाहिँ त्यहाँ डाइरेक्ट यसरी राख्ने है। अब चाहिँ के भनेको छ त भनेपछि 30%ले कम छ भने नाफा प्रतिशत निकाल्नुहोस् भनेको छ। नाफा प्रतिशत निकाल्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हामीले सामान्यतया अब लेख्ने, अब नाफा है, नाफा निकाल्नु पर्यो। नाफा निकाल्नुको लागि चाहिँ P is equal to SP minus CP, P is equal to SP minus CP गर्ने है। नाफा निकाल्नको लागि एसपी भनेको चाहिँ 100 भइहाल्यो, हाम्रो 100 भइहाल्यो, माइनस सिपी भनेको चाहिँ कति त, सिपी भनेको 87.5 भइहाल्यो है, 87.5 भइहाल्यो र 12.5 चाहिँ हाम्रो आयो है, 12.5 आयो। अब चाहिँ नाफा, यो चाहिँ नाफा आयो के हाम्रो, यो चाहिँ प्रोफिट आयो।
प्रफिट आयो। प्रफिट आयो भनेपछि नाफा प्रतिशत निकाल्नु भनेको छ। त्यसकारण नाफा प्रतिशत निकाल्दाखेरि चाहिँ हामीले चाहिँ नाफा प्रतिशत चाहिँ निकाल्ने सूत्र के हो त भन्दाखेरि चाहिँ तपाईको प्रफिट अपन सिपी इन्टु 100 है। अझ कोही भन्लान् एसपी माइनस सिपी इन्टु के अरे SP minus CP upon CP into 100 भन्लान् है। किनभने हामीले चाहिँ अलरेडी यहाँ चाहिँ नाफा चाहिँ निकालिसक्यौँ, त्यसैले यो एसपी माइनस सिपी गऱ्यो भने नाफा त आउँछ नि त। यहाँ हेर्नु त हामीले गरिसकेका छौँ, त्यसैले मैले डाइरेक्ट प्रफिट गरेर गरेँ अब है। अब प्रफिट कति हो 12.5 हो, अपन सिपी भनेको कति हो त हाम्रो भन्दाखेरि चाहिँ सिपी 87.5 हो, 87.5 हो इन्टु 100 है। यसरी चाहिँ गर्ने भनेपछि अब चाहिँ यसलाई चाहिँ हामीले गुणन गरेर भाग गरेर गुणन गर्दाखेरि चाहिँ तपाईँको 14.28 आइरहेछ। तपाईँहरू क्यालकुलेसन गर्न सक्नुहुनेछ है। यति चाहिँ हाम्रो चाहिँ नाफा प्रतिशत आयो है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। अर्को प्रश्न छ तपाईँको माझमा के छ त भन्दाखेरि चाहिँ हेर्नु त एकदमै यस्तो प्रश्न सोधेको छ भन्दाखेरि चाहिँ के भन्ने, रु 400 को 10.5% वार्षिक ब्याज दरले एक वर्षमा है, एक वर्ष 9 महिनामा 9 महिनापछि जम्मा 9 महिनापछि जम्मा सावा र ब्याज गरी कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। हेर्नु त क्वेसन एकदम चाहिँ बुझ्नुपर्छ, त्यसपछि चाहिँ हामीले चाहिँ सल्भ गर्न सक्छौँ है। हेर्नु त एकदम ल, पहिला चाहिँ अब हामीले चाहिँ रु 400 को 10.5% वार्षिक ब्याज दरले एक वर्ष 9 महिनापछि जम्मा सावा र ब्याज गरी कति हुन्छ निकाल्नुहोस् भनेको छ। यहाँ भनेर लेख्ने है, यहाँ भनेर लेख्ने। अनि चाहिँ मूलधन है, मूलधन कति हो त पी बराबर 400 है, मूलधन पी बराबर 400। ब्याज दर चाहिँ तपाईँको ब्याज दर आर बराबर चाहिँ तपाईँको 10.5% है, ब्याज दर आर बराबर 10.5%। यो चाहिँ भयो। समय चाहिँ एक वर्ष 9 महिना, यसलाई हो धेरैजना साथीहरू यहीँनिर झुक्किनुहुन्छ है। समय टी बराबर एक वर्ष 9 महिना, 9 महिना है। यसलाई चाहिँ हामीले चाहिँ कसरी लेख्ने त भन्दाखेरि चाहिँ एक वर्ष प्लस 9 अपन 12 गरेर चाहिँ लेख्ने है, गरेर लेख्ने। टोटल कति आयो भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ यसले चाहिँ 12 पनि यो गर्दाखेरि चाहिँ तपाईँको 1.75 आउँछ है। यसले चाहिँ 9लाई चाहिँ 12ले चाहिँ भाग गर्दा है। त्यसकारण चाहिँ अब चाहिँ के भनेको छ त भन्दाखेरि सावा र ब्याज गरी कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब चाहिँ सूत्र अनुसार ब्याज निकाल्नु पर्यो। पहिला त हामीले चाहिँ ब्याज निकाल्नु पर्यो है। ब्याज निकाल्ने सूत्र के हो त? PTR upon 100। साथीहरूलाई पक्कै पनि थाहा छ। पी भनेको 400 भइहाल्यो, इन्टु टी भनेको चाहिँ तपाईँको 1.75 भइहाल्यो। समय के अरे ब्याज दर चाहिँ तपाईँको 10.5% है, अपन 100 भइहाल्यो है। भनेपछि अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ 4 एकम 4, 4 दशम 40, 4 दशम 40, 4 एकम 70, 4 4 दशम 40, 4 दशम भन्दाखेरि चाहिँ तपाईँको 7, 4 एकम 4, 4 3 7 भन्दाखेरि चाहिँ 7 3 5 आउँछ है, आउँछ। यसलाई चाहिँ 100ले चाहिँ भाग गर्नुपर्ने हुन्छ। 100ले भाग गर्दाखेरि चाहिँ तपाईँको कति आइरहेछ त भन्दाखेरि चाहिँ रु 73.50 है। यति चाहिँ आइरहेछ। विश्वास छैन भने एकचोटि क्यालकुलेटर गरिहाल्नु है, क्यालकुलेसन गर्नु, यति नै आइरहेछ। अब चाहिँ हामीले चाहिँ जम्मा रकम निकाल्नु पर्यो है। त्यसपछि चाहिँ जम्मा रकम निकाल्नु पर्यो। जम्मा रकम चाहिँ तपाईको रकम जुन ए बराबर सावा प्लस ब्याज हुन्छ है, ब्याज निकाल्नु पर्ने हुन्छ। ब्याज निकाल्ने सावा भनेको चाहिँ तपाईको सावा कति हो त 400 प्लस ब्याज भनेको चाहिँ 73.50 आयो है ब्याज। यति चाहिँ ब्याज आयो है। टोटल कति भइरहेछ त भन्दाखेरि चाहिँ अब टोटल यसलाई यो जोडेर चाहिँ तपाईको 473.50 भइरहेछ है। यसरी चाहिँ तपाईको हुन्छ भनेपछि अब चाहिँ आन्सर भइहाल्यो हाम्रो। अब चाहिँ तपाईको के लेख्ने त निष्कर्षमा भन्दाखेरि चाहिँ अतः जम्मा सावा र ब्याज, हेर्नु त सावा र ब्याज गरी कति हुन्छ भनेको छ। जम्मा सावा र ब्याज गरी 473.50 73.50 है, 50 हुन्छ। यसरी चाहिँ निष्कर्ष लेख्ने है। त्यसै गरी अन्तिम प्रश्न सोधेको छ मध्यक मध्यिका र रितबाट चाहिँ सोधेको प्रश्न है। मध्यिका 52 भए पी को मान पत्ता लगाउनुहोस् भनेर चाहिँ सोधेको छ। यो चाहिँ यसरी दिएको छ। अब चाहिँ हामीले चाहिँ यो चाहिँ सरसरी गरिहालौँ। यो त धेरैजना साथीहरूलाई आउँछ है, तर यहाँबाट पनि एक न एक क्वेसन सोधेकै हुन्छ है। कहिले मध्यका मध्यिका रित निकाल भनेर सोधिया हुन्छ। यसलाई चाहिँ सल्भ गरौँ। दिएको तथ्याङ्कलाई तालिकामा प्रस्तुत गर्दा हेर्नु त क्लास फ्रिक्वेन्सी सिएफ, हेर्नु त क्लास 15 30, 30 देखि 45, 45 देखि 60, 60 देखि 75, 75 देखि 90 है, 90 भनेपछि अब चाहिँ फ्रिक्वेन्सी कति छ 10 8 15 पी 10 है। त्यसै गरी सिएफ निकाल्नु पर्यो। सिएफ कसरी निकाल्ने भनेर धेरैजना साथीहरू कन्फ्युज हुन्छन् है। सिएफ चाहिँ तपाईँको 10 को चाहिँ 10 भइहाल्यो, जोड्ने हो के। अनि 10मा चाहिँ 8 जोडे कति हुन्छ 18 हुन्छ है। 18मा 15 जोडे कति हुन्छ 15 15 30 3 33 हुन्छ है। अनि पी 33 हुन्छ। पी भन्दाखेरि 33 प्लस पी लेख्ने, अनि चाहिँ 33 10 43 भइहाल्यो है। भएपछि अब चाहिँ हामीले यन बराबर 43 प्लस पी, यो जोडेर 43 आउँछ के। 10 15 25, 25 10 35, 35 8 43 है। यो चाहिँ तपाईँको भयो है। अब मध्यिका 52 है, मध्यिका 52 हेर्नुहोस्। अब चाहिँ मध्यिका 52 भएकाले मध्यिका पर्ने स्थान चाहिँ तपाईँको स्थान कति हो त भन्दाखेरि चाहिँ हेर्नु त 52 दिएको छ नि त। 52 त हाम्रो चाहिँ कति हो भन्दाखेरि चाहिँ 52, यहाँ 45 भन्दा माथि 60 भन्दा तल परेको छ नि त, यहाँ परेको छ। हेर्नु त तपाईँलाई अर्को प्यान कहाँ पऱ्यो भन्दाखेरि हेर्नु त यहाँ परेको छ है, यहाँ परेको छ 52, यहाँ चाहिँ परेको छ। भनेपछि 15देखि स्थान चाहिँ तपाईँको 45देखि 60 है, 45देखि 60 हो मध्यका पर्ने स्थान भयो। त्यस्तै अब चाहिँ यल बराबर कति हो त भ्यालु 45 है, 45 छ। एन अपन 2 2 43 plus P upon 2, 43 plus P upon 2। CF चाहिँ कति छ? सिएफ चाहिँ तपाईँको सिएफ 18 भइहाल्यो, सिएफ चाहिँ तपाईँको 18 भइहाल्यो है, सिएफ 18 भयो। भनेपछि एच चाहिँ कति छ त? एच चाहिँ तपाईँको 15 है, डिफ्रेन्ट भने हो, डिफ्रेन्ट। यहाँनिर चाहिँ 1 2 ए यो चाहिँ यहाँ हो है, यो यस्तो हो, तल अलि टेढो लेखिएको कारणले है, त्यसैले त यो 18 आयो नि त। यहाँ हेर्नु त 18 आयो, तल हो अलि, यहाँ चाहिँ मिस्टेक भएर यस्तो सिधा लेख्नु होला, मैले यहाँ लाइन नहालेको कारणले मिस्टेक भयो है। भनेपछि अब सूत्र लगाएर बनाउनु पर्यो है, यसरी गऱ्यो भने अब चाहिँ सूत्र अनुसार भन्ने। अब मध्यका निकाल्ने सूत्र के हो त? मध्यका निकाल्ने सूत्र हेर्नु त, मध्यका निकाल्ने सूत्र चाहिँ तपाईँको एमडी है, एमडी निकाल्ने सूत्र चाहिँ तपाईँको L plus N upon 2 minus CF F into H है। यो चाहिँ मध्यका निकाल्ने सूत्र भयो साथीहरू। भनेपछि अब चाहिँ हामी अगाडि गरौँ। एल भनेको चाहिँ हामीले कति हो त? मध्यिका चाहिँ एमडी कति हो? 52 दिएको थियो, 52 बराबर एल भनेको 45 भइहाल्यो, प्लस एन अपन 2 भनेको चाहिँ तपाईँको 43 प्लस पी अपन 2 भइहाल्यो, माइनस सिएफ भनेको चाहिँ कति हो त? सिएफ भनेको चाहिँ 18 भइहाल्यो, सिएफ भनेको 18 भइहाल्यो। भनेपछि अब चाहिँ एच भनेको चाहिँ कति हो त? एच भनेको चाहिँ 15 भइहाल्यो है, इन्टु एच 15 भइहाल्यो। एफ भनेको चाहिँ तपाईँको एफ भनेको 18 है, 18। त्यसपछि हामी अगाडि गरौँ। और 52 मध्यिका 52 बराबर 45, 52 बराबर 52 माइनस 45 है, सरी 52 माइनस 45, 52 माइनस 45 बराबर 43 P, 43 plus P upon 2 minus चाहिँ 36 आउँछ है, माइनस 36 कसरी भन्ने होला फेरि 8 दुना 36 है, यो हेर्नु त 8 दुना 36 भयो हो, त्यसैले आएको है, 8 दुना 36 भएर आएको है। हेर्नु त 43 प्लस पी अपन 2 माइनस 36 है। अब चाहिँ यहाँ 52बाट 45 गर्दाखेरि 7 भइहाल्यो, बराबर 43बाट तपाईँको 36 गर्दाखेरि कति भयो भन्दाखेरि चाहिँ 43बाट 36 गर्दाखेरि चाहिँ 7 नै आइरहेछ, 7 प्लस पी अपन 2 भइहाल्यो, बराबर 7 प्लस पी, 7 प्लस पी बराबर 7 दुना 14 बराबर पी बराबर 14, पी बराबर 14 माइनस 7 है बराबर 7। अतः पी को मान 7 रहेछ। हस् साथीहरू, यति भयो है आजका चारवटा प्रश्न चाहिँ सल्भ भए। तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने यस्तै लोकसेवाका महत्त्वपूर्ण प्रश्नहरू समाधान गरेर हामी ल्याउनेछौँ है।